क्रान्ति डल्लाकोटी भ्लग्स हेर्नुहुने सम्पूर्ण दर्शकवृन्दहरू नमस्कार। यति बेला म तपाईँहरूलाई नागढुङ्गा मुगलिन सडक विस्तार आयोजनाको प्याकेज 3 अर्थात् तेस्रो खण्ड मुगलिन मलेखु अन्तर्गतको अपडेट दिँदैछु। कति निर्माण भयो, के भयो भन्ने कुराको यथार्थ अपडेट म तपाईँलाई दिँदैछु। कतिपय भिडियोहरू पैसा कमाउनको लागि अलिकति अनरियल तरिकाले पनि बनाएर राखेको मैले देखेँ युट्युबमा, तर यो परियोजनाको बारेमा यसको प्रगति के कति भएको छ म तपाईँलाई वास्तविक देखाउँदैछु, किनकि म यहीँको मान्छे हो, यही स्थानको मान्छे भएको हुनाले यसको विषयमा म तपाईँलाई रियल जानकारी दिँदैछु। कृपया तपाईँहरूले भने च्यानललाई लाइक, कमेन्ट तथा सब्सक्राइब गरिदिनु होला यदि मिल्छ भने। यति बेला म छु यो प्याकेज 3 अन्तर्गतको यो क्याम्पमा। यो निर्माण सगुन कन्स्ट्रक्सनले जिम्मा लिएको, यो निर्माणको जिम्मा लिएको छ र यो यति बेला यो बेनीघाट रोराङ वडा नम्बर 9 स्थित चौकीटारमा यो निर्माण कम्पनीको यो क्याम्प हामी यहाँ देख्न सक्छौँ। तेस्रो खण्ड अन्तर्गत मुगलिनदेखि मलेखु सडकमा चाहिँ यो चितवन जिल्लापट्टि धेरै निर्माणको काम सुरु भएकै छैन। अलिकति मखोला नजिक थोरै रक कटिङ भएको बाहेक अन्य काम भएको हामीले देखेको छैनौँ। त्यसै गरी यस खण्डको अब जस्तो मुगलिन मलेखु खण्ड अन्तर्गत धादिङ जिल्लामा चाहिँ केही प्रगति भएका छन्, त्यसको म भिडियो तपाईँहरूलाई देखाउने छु आज। यहाँ रड सिमेन्टको भण्डारण छ, साथै लेबरहरूको क्याम्प पनि रहेको छ यहाँ। र यहाँ निर्माण यो माटो कटिङको काम भइरहेको छ यहाँ चाहिँ। प्याकेज 3 अन्तर्गत मुगलिन मलेखु खण्डको यो क्याम्पको भिडियो हो साथीहरू। कति हाने हो यहाँ सेन्टरबाट? सेन्टरबाट 25 हाने हो? सेन्टरबाट 25 हाने हो? ठिक छ ल। पृथ्वी राजमार्ग विस्तारको क्रममा यहाँनिर यो बेनीघाट ओराङ 9 चौकीटारमा चाहिँ यो यसरी खनिएको छ। यहाँनिर छ यो सगुन कन्स्ट्रक्सनको यो क्याम्प। यो चाहिँ ठेकदार कम्पनी जसले चाहिँ निर्माणको जिम्मा लिएको छ, बाटो विस्तारको जिम्मा लिएको छ। यहाँनिर यसरी काट्ने काम, कटिङको काम भइरहेको छ।
तिम्रो नजिकै रहेछ। दिदी आयो कि आएन? दिदी आउनु भयो। उता सल्याखाट बिहा गरेर रहेछ है उसले। दसैँमा भेटेको थिएँ कि।
यहाँ चाहिँ पुरा
होला नि त्यो त।
प्रचण्ड रिसाउँदैन।
त्यो अर्काको लाइफ
अब फेरि खोल्ने भने चाहिँ यहाँ त अनि कहाँ रिसाउनु।
अनि अब बुढाको स्वास्नी किने नगरे त्यो पाप लागिसकेको 84 खतम हुनु थियो। अनि
84मा हो र अब पर्सि 7 गते नै खतम हुने होला।
7 गते त कर्फ्यू लाउने नि त। अब राजाले कर्फ्यू लाएनन् ल हेर्नुहोस् त, प्रजातन्त्रमा कर्फ्यू लगाइदियो।
त्यही त।
मान्दैन, आमा मान्दैन, बाउ मान्दैन, संसार केही पनि मान्दैन, केही मान्दैन।
संस्कार मान्दैन, संस्कृति मान्दैन होइन?
अनि खानापनमा जान्छ अनि 35बाट त्यो अलिकति त्यो हुन्थ्यो प्रौढ भएपछि अनि त्यो देउता पनि चाहिने भयो, आफू कमजोर भएपछि बुढोलाई नि मान्दछ, बुढीलाई नि मान्दछ, केटालाई मात्र त्यतिकै भने होइन कि मैले सबैले भने मैले पनि त्यही गर्ने होला। कति को छ र भन्छ शिव मत्ता धन मत्ता
खायो
पाँचमा बसेको बुढो चाहिँ यस्तो नानी यो धनियाँ पोको छ नि, मेरो घर अलि माथि पर्छ, 5 मिनट माथि लाग्छ।
लुगा भरिसकेको
यो लिएर आउँदा मेरो छोराछोरीलाई लाग्यो, तर मेरोले त ल्याउँछ, मेरोले ल्याउँछ, अरूको ल्याउँछ।
लाज
फेरि 2 किलो चिनी चाहिँ पल्लो बजारबाट किन्दै झुन्डाउँदै लाँदा उसलाई लाग्यो।
नराख्नु यो
तपाईँले यस्तो कुरो थाहा कि
अहिले बाहिर फाल्नु।
लाज लाग्छ बुवा, त्यस्तै हो। हामीलाई पनि सानो सानो हुँदा चाहिँ लाज लाग्थ्यो, अहिले चाहिँ लाग्दैन।
अहिले लाग्दैन है तपाईँलाई।
अहिले सानो भनेको मतलब त्यो 16-17 वर्ष हुँदाखेरि चाहिँ उत्पात लाग्यो, अहिले चाहिँ नलाग्ने।
1 किलो पुगिया गोलभेडा बजारबाट किनेर लाँदा चाहिँ लाज लाग्दैन, लाज लाग्दैन।
लाज लाग्ने। एक डोको बोकेर बजार जाँदा चाहिँ पुरै लाज लाग्ने।
एक डोको गोलभेडा
तपाईँ घर मलेखु हो?
हजुर।
हजुर, उता। अहिले चाहिँ कहाँसम्म जानु?
अहिले म यो प्याजको बिरुवा बेच्न पुरिन्टार जान्छु भने पुरिन्टार जाने गाडी नै पाएन, आज प्याकै गाडी। अनि म बेनीघाट झरौँ कि जस्तो
खै झर्न पनि
मेरो एउटा साथी थियो, कहाँ गयो?
मम्मी आउन। त्यो नसमाउ के।
आज घर हिजोभन्दा आज घरमा यति गर्नु। नेताहरू पनि राम्रो पढ्यो भए त स्विजरल्यान्ड नै बन्थ्यो नि।
हो
प्रचण्डले भनेको कुरा साकार हुन्छ,
हो,
तर उनलाई के भयो के भयो, के भूतले अल्झायो,
परिवार मोहमा फस्यो।
नेताहरूलाई भूत लाग्यो। अब यत्तिकैमा सुधार गर्ने आयो भने तपाईँको हुन्छ नि देशमा त बाटोघाटो भइसक्यो।